सुन तस्करी प्रकरण, सहकारी ठगी प्रकरणदेखिका अनेक विषयमा प्रहरीलाई अगाडि सारिने गरिएको छ। यहाँसम्म कि संसदको राज्य व्यवस्था समितिमा प्रहरी महानिरीक्षकले गृहमन्त्रीको ढाल बनिदिनुपर्छ। कोही गृहमन्त्री सुन तस्करी प्रकरणमा आफ्ना पार्टीका नेतालाई जोगाउने खेलमा पनि लाग्छन्। प्रहरी बाध्य र विवश छ। यसका पछिल्ला उदाहरण हुन् अघिल्ला गृहमन्त्री नारायण काजी श्रेष्ठ र अहिलेका गृहमन्त्री रवि लामिछाने पनि। यिनले प्रहरी सङ्गठनलाई फनफनी नचाउन थालेका छन्। हो, यस्तो किन हुन्छ? यो प्रहरी सङ्गठनभित्रकै अफिसरहरूको सिन्डिकेट बनाउने, नेताको पाउमा वर्दी र फुली बिसाउने निरन्तरको चलनले गर्दा भएको हो। नमस्कार दर्शकवृन्द, म विनोद ढकाल। प्रहरीभित्र हुने षड्यन्त्र राजनीतिको यो त सानो रूप मात्र हो। हामी आज सङ्गठनभित्र कसरी एकले अर्कालाई सक्ने काम हुन्छ अनि सिन्डिकेट बनाउने गरिन्छ त्यसको चिरफार गर्नेछौँ। प्रहरी यहाँ अराजकता सिर्जना गर्न होइन, अव्यवस्था जोगाउन आएको हो भन्ने तथ्य कति मानक बन्यो? सङ्गठनभित्र भइआएका शैलीले यस्तो मानक स्थापित गरेको छ त? केही संश्लेषण गर्न आवश्यक छ। त्यसका लागि विगतका केही प्रसङ्गबारे घोत्लिनु पर्दछ। मुलुकका धेरै सरकारी निकायहरूमध्ये प्रहरी मात्र यस्तो निकाय हो जसको लागि नागरिकले ब्यारेक, भान्साकोठा, शौचालय, आवास भवन बनाउन जग्गा, सवारी साधनको लागि इन्धन, आपद विपदमा जस्तोसुकै पनि सहयोग गर्न तयार हुन्छन्। आजसम्म कुनै सरकारी कार्यालय आम नागरिकको जनसहयोगबाट बनाएका उदाहरण धेरै न्यून छन्। तर पनि किन प्रहरी सुध्रिन सकेन? किन प्रहरीले पूर्ण रूपले जनअपेक्षा बमोजिम कार्य सम्पादन गर्न सकेको छैन? किन प्रहरी आफ्नो जिम्मेवारीबाट पन्चिन चाहन्छ? यावत प्रश्नहरूभित्र छिरेर उत्तरको खोजी अनिवार्य शर्त बन्दछ। विक्रमसम्म 2012 सालमा स्थापना भएको प्रहरीले आजसम्म आइपुग्दा सङ्गठनमा संस्थागत मूल्य, मान्यता, संस्कार, परम्पराको जग बसाउन सकेको छैन। जसले जहाँ मौका पाउँछ त्यहाँ केही न केही गरिहाल्ने पद्धति मौलाउँदै गएको छ। सबैजना केवल मौका खोजिरहेका छन्। प्रहरी सङ्गठनमा राम्रा राम्रा नीतिहरू बनेका छन्, तर ती सबै नीतिहरू पहुँच नभएका, प्रहरीभित्रको कुनै सिन्डिकेटमा नअटाएका अधिकृतहरूलाई मात्र लागू हुन्छ। यहाँ सिन्डिकेट शब्दको प्रयोग गर्नुको अर्थ हो कुनै निश्चित क्षेत्रमा निश्चित समूहको मात्रै एकाधिकार कायम हुने या निश्चित समूहले मात्रै अवसर पाउने पद्धतिको विकास। नेपाल प्रहरीमा पनि यो सिन्डिकेट प्रणाली कायम छ। विभिन्न किसिमका सिन्डिकेट छन्। पहिलो सिन्डिकेट महानिरीक्षक आफैले चलाउँदै आएका थिए। त्यसपछि नेपाल प्रहरीमा केही चल्ता पूर्जा अधिकृतहरूको समूहले आफ्नो सिन्डिकेट चलाउँछन्। नेपाल प्रहरीमा ठकुरीहरूको छुट्टै सिन्डिकेट छ। सुदूरपश्चिमका अधिकृतहरूको छुट्टै सिन्डिकेट प्रभावशाली थियो जब रणबहादुर चन्द दरबार निकट डीआईजी थिए। जब मोतीलाल बोहरा महानिरीक्षक भए, रमेश चन्द महानिरीक्षक भए र राजेन्द्र सिंह भण्डारीको हालीमुहाली चल्यो। नेपाल प्रहरीमा अनेकन यस्ता सिन्डिकेट नेपथ्यमा निर्माण भए जुन देखिँदैनन्, तर यहाँभित्र वितरण हुने अवसर र गरिने मूल्याङ्कनलाई गहिरिएर अध्ययन गर्ने हो भने स्पष्ट पाइन्छ। कुनै न कुनै बलियो सिन्डिकेटमा रहेका अधिकृतहरूलाई जे गर्न पनि छुट छ, नत्र अरूलाई त्यसैको बहानामा शहीद बनाइने प्रचलन छ। शक्तिहीन अधिकृतको हतियार दुरुपयोग भएर आपराधिक घटना घट्दा जागिर गएको अनि शक्तिशालीको हतियार दुरुपयोग भएर आपराधिक घटना घट्दा पनि कुनै कारवाही नभएका प्रशस्त उदाहरणहरू पनि छन्। गरिब र कमजोरबाट कुनै घटना घट्न गयो भने पक्राउ गरेर बहादुरी देखाउने प्रहरीले किन तत्कालीन प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालको छोरा विरुद्धको मुद्दामा अनुसन्धानका सामान्य प्रक्रिया समेत पुरा गरेनन्? मृतकका बाबुले विभिन्न समयमा छापाहरूमा व्यक्त गरेका धारणाहरू सार्वजनिक भए, तर त्यो घटना के भयो? नेपाल प्रहरीमा स्युडो केमिकल प्रकरणले निकै चर्चा पायो। त्यो प्रकरणका सूत्रधार थिए तत्कालीन नेपाल प्रहरीका नायब महानिरीक्षक जयबहादुर चन्द। लागु औषधको त्यो प्रकरणमा कुनै कारवाही भएन, बरु सिन्डिकेटवादको पहुँचको आधारमा उनलाई तत्कालीन सरकारले महानिरीक्षकमा पदोन्नति दियो। धन्य तत्कालीन नेपालको सर्वोच्च अदालत जसले सरकारको त्यो निर्णय बदर गरिदियो, नत्र जयबहादुर चन्दले महानिरीक्षक भएको भए नक्सालकै जग्गा बेचिदिन्थे भन्नेहरू सङ्गठनमा अझै पनि छन्। पैसाको लागि जसरी कुनै समयमा नटवरलालले तिहार जेललाई नै बेचेको कथा सुन्थ्यौँ। स्मरण होस्, जयबहादुर चन्द नेपाल प्रहरीका पैसाको लागि जे पनि गर्न सक्ने अधिकृत मध्ये एक थिए र उपेन्द्रकान्त अर्यालले यिनै जयबहादुर चन्दलाई सदुपयोग गरेर नवराज सिलवाललाई पाखा लगाए, प्रकाश अर्याललाई महानिरीक्षक बनाए।
यसरी एकै प्रकृतिका घटनाहरूमा पहुँच, सत्तासितको निकटता, प्रहरीभित्रको एका अधिकारवाला समूहसँगको निकटता आदिको आधारमा कसैलाई दण्डित गर्ने, कसैलाई जोगाउने काम नेपाल प्रहरीमा हुन थालेको धेरै भएको छ, जसको कारण नेपाल प्रहरीमा ब्रेनको रूपमा रहने अधिकृतहरू तेजो बोधको अवस्थामा मौन रहेका छन्, किनकि बोल्यो भने अनावश्यक तनाव, नगरेको अपराधका लागि दण्डित हुनुपर्ने जस्ता यावत कारणले सङ्गठनका यी ऊर्जाशील मस्तिष्कहरू मौन छन्। उनीहरू केही बोल्न सक्दैनन्, अझ भनौँ बोल्नै चाहँदैनन्। जनआन्दोलन यता उत्कृष्ट काम गरेका अधिकृतहरू को को छन्, कति छन्, कसले के के काम गरे र तिनले ती काम गरे बापत के कस्ता पदक, पुरस्कार र अवसरहरू पाए, एकपटक ती सबै घटनाहरूको लेखाजोखा गरौँ न। केही नभए पनि पुराना पत्रिकाका विगतका सबै अङ्कहरूका सङ्ग्रहहरूलाई एकपटक अध्ययन गरौँ। उत्कृष्ट काम गर्नेहरू सधैँ पाखा परेका छन् अनि चाकरी, चाप्लुसी, नातावाद, कृपावाद, फरियावाद, सिन्डिकेटवालाको संरक्षणमा रहेकाहरूले प्राय अवसरहरू पाएका छन्। अनि प्रहरी मेरो साथी, समुदाय प्रहरी साझेदारी, सामुदायिक प्रहरीको नाराले मात्रै प्रहरीको कार्यक्षमता र प्रभावकारिता बढ्छ भनेर अपेक्षा राख्नु नै गलत होइन र? 2052 सालमा सुरु भएको जनयुद्धको दौरानमा सकेसम्म प्रहरी प्रधान कार्यालयको प्राङ्गण नछाड्ने, भिड जुलुसमा खटिँदा व्यावसायिक हिसाबले कार्य सम्पादन गर्न नसक्ने, चुस्तामा लागेको धुलो टकटक्याएर सफा सुग्घर देखिन चाहने, ठुलो ठुलो आन्दोलनहरूमा सकेसम्म लुकेर बस्ने, अप्ठ्यारो परिस्थितिमा टाउको लुकाउने अधिकृतहरू र लडाइँको बेला बढुवाको लागि क्राइटेरियामा पर्नकै लागि मात्र जनयुद्ध प्रभावित क्षेत्रमा गए जस्तो पार्न सुविधाजनक र कम प्रभावित जिल्लामा जाने अनि त्यसपछि सुविधा सम्पन्न स्थानमा मात्र जान खोज्ने प्रहरी अधिकृतहरूले नै सबै अवसर, पदक, तालिम पाउने गरेको यथार्थ हेर्ने हो भने एकपटक विगतका कुराहरूलाई नेतृत्वले खोज्नै पर्ने हुन्छ। ओठे भाषण गर्न सबैलाई आउँछ, तर अप्ठ्यारो परिस्थितिको सामना गर्न कति कठिन हुन्छ भन्ने कुरोतर्फ ध्यान जान जरुरी छ। सबैभन्दा महत्त्वपूर्ण कुरो के छ भने विगतका 1.5 दशकको जिल्ला प्रहरी कार्यालयले गरेका काम कारबाहीलाई हेरौँ। कसको पालामा सबैभन्दा धेरै फरार अपराधी समातिए, कसको पालामा भन्सार राजस्व बढ्यो, कसले तस्करीका सामान पक्रेर धेरैभन्दा धेरै राजस्वमा योगदान दियो, कसको पालामा गुन्डागर्दी, अवैध क्रसर, वन्यजन्तु अवैध चोरी सिकारी गर्नेमाथि कारबाही बढी भयो। पुराना रेकर्ड निकालेर हेर्नुहोस् एकपटक, अनि बल्ल नेपाल प्रहरीको रोगको डायग्नोसिस हुन्छ। कुन रोग लागेको छ नेपाल प्रहरीलाई भन्ने जानकारी नभएसम्म के उपचार गर्ने भन्ने कुरा कतिसम्म सम्भव र उपयुक्त होला? नेपाल प्रहरीलाई सेना या सशस्त्र प्रहरीसँग तुलना गरिन्न, किनकि नेपाल प्रहरीको काम, कर्तव्य, जिम्मेवारी, उत्तरदायित्व नेपाली सेना र सशस्त्र प्रहरीको काम, कर्तव्य, जिम्मेवारी, उत्तरदायित्वभन्दा धेरै फरक र चुनौतीपूर्ण छ। युद्धकालीन अवस्थामा मुलुकको रक्षा गर्ने उत्तरदायित्व साथ ब्यारेकभित्र बसेको नेपाली सेनाले केही देखाउन कि विपद पर्खिनुपर्छ कि युद्ध कि सङ्कटकाल। सीमाको सुरक्षा गर्ने जिम्मेवारी बोकेको सशस्त्र प्रहरीले आफ्नो काम बस्तीभन्दा टाढा सीमाको सुरक्षामा देखाउनुपर्छ कि आन्दोलन या सशस्त्र द्वन्द्व पर्खिनुपर्छ। तर सामान्य परिस्थितिमा रात दिन सडक, गाउँ, बस्ती, सहर, मेला, पर्व, मठ मन्दिर, राजमार्ग, लोकमार्ग, महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा, समाजमा शान्ति सुरक्षा, अमन चयन गर्ने मुख्य दायित्व र अपराध अनुसन्धान र नियन्त्रण गरेर समाजलाई अपराध मुक्त बनाउने जिम्मेवारी बोकेको नेपाल प्रहरीले आफूलाई रोगमुक्त गर्ने हिसाबले रोगका जडहरूको खोजी गर्नुपर्ने आवश्यक छ। आफ्नो कानुन बमोजिमको जिम्मेवारी निर्वाह नगर्ने अनि राजनीतिक दबाब छ भनेर राजनीतिलाई बदनाम गर्ने कार्य बन्द गरिनुपर्छ। राजनीतिक दलमा आफूले पदोन्नति र अवसरका लागि जाँदा हुने, तर तलका दर्जाका मानिस जाँदा नीति विपरीत गयो भन्दै द्वैध मानसिकताबाट मुक्त हुनुपर्छ। ठुलो ठुलो कुरा गर्ने तर ससाना समस्यालाई समाधान गर्न नसक्ने अनि नेतृत्वको दाबी गर्दै चाकरी र चाप्लुसीको मन्त्र जप्दै हिँड्ने अधिकृतहरूलाई लगाम नकस्ने हो भने नेपाल प्रहरी सुध्रिन कठिन मात्र होइन, असम्भव नै छ। नेपाल प्रहरी सुधार्ने नै हो भने महानिरीक्षकले नेपाल प्रहरीभित्र मौलाएको यो सिन्डिकेटवादलाई अन्त्य गर्नुपर्छ। एउटा भनाइ छ, सुधार गर्ने हो भने आफूबाट र विकास गर्ने हो भने आफूभन्दा मुनि रहेकाहरूबाट। सुधार र विकास दुई यस्ता अवधारणा हुन् जसमा विकास तलबाट गरिँदा विकास मजबुत हुन्छ भने सुधार माथिबाट गरिँदा सुधारको जग मजबुत हुन्छ। नेपाल प्रहरीमा हाल अत्यावश्यक रहेका यी दुवै अवधारणाहरूलाई सही दिशामा प्रयोग गर्न नसक्नु नै नेपाल प्रहरीको विडम्बना हो।
महानिरीक्षकले कसैलाई काखा र पाखा गर्नु भएन, स्पष्ट आदेश दिन सक्नुपर्छ। जस्तो कि जिल्ला प्रहरी कार्यालयको नेतृत्व परिवर्तन गर्नुपर्ने परिस्थिति आयो। जिल्ला प्रहरी प्रमुख इमान्दार हुने व्यावसायिक स्पष्ट निर्देशन दिन सक्नुपर्छ। तस्करीको लाइन चलाएर पैसा नखाने तर तस्करी नियन्त्रण गर्न पनि नसक्ने, वेश्यावृत्तिको पैसा नखाने तर नियन्त्रण पनि गर्न नसक्ने, मिटर ब्याजीहरूसँग सम्बन्ध नराख्ने तर मिटर ब्याजीहरूलाई नियन्त्रण पनि गर्न नसक्ने, जुवाको पैसा नखाने तर जुवा नियन्त्रण गर्न कुनै पहल नगर्ने, आफू बदमासी नगर्ने तर आफूभन्दा मुनिका प्रहरीले गर्ने बदमासी नियन्त्रण गर्न पनि नसक्ने, गुन्डागर्दीको संरक्षण नगर्ने तर गुन्डागर्दी नियन्त्रण गर्न पनि नसक्ने खालको इमान्दार जिल्लाको नेतृत्व खोजेको कि यी सबै विकृति विसङ्गति रोक्ने व्यावसायिकताको खोजी गरेको प्रहरी सङ्गठनले त्यो स्पष्ट निर्देशन दिन सक्नुपर्दछ। इमान्दारलाई बीचको रेखा मान्ने हो भने इमान्दारले जे जे विषयमा पैसा खाँदैन त्यही विषयमा पैसाको खोजी गर्दै हिँड्ने अधिकृतले सङ्गठनलाई समाप्तिको दिशातिर लैजान्छन् नै, अलोकप्रिय बनाउँछन्, निकम्मा बनाउँछन् र यिनैका कारण प्रहरी सङ्गठन बदनाम हुन्छ। इमान्दारहरूले यथास्थितिलाई निरन्तरता दिन्छन्, पैसा खाँदैनन्, तर परम्परागत रूपमा आएको पैसा खुसु खुसु हसुर्छन् र सबैलाई खुसी बनाउँछन्, किनकि भ्रष्ट अधिकृतहरूको बेलामा भन्दा केही सुधारको सुरुवात भएको भान समाजमा पर्छ। व्यावसायिक अधिकृतहरूले इमान्दार अधिकृतहरूले रोक्न नसकेका विकृति विसङ्गतिलाई नियन्त्रण गर्छन्, सामाजिक अपराधहरूलाई नियन्त्रण गर्छन्, प्रहरी परिचालनलाई अद्यावधिक, व्यवस्थित र वैज्ञानिक बनाउँछन्, आपराधिक गतिविधिमा संलग्न तत्त्वहरूलाई समाजबाट उखेलेर फ्याँक्छन् र जनता माझमा प्रहरी सङ्गठनको साख बलियो बनाउँछन्। तर यस्ता व्यावसायिक अधिकृतहरूको विरोध सबै स्वार्थ समूह, तस्कर, दलाल, व्यापारी, राजस्व छली गर्ने, जुवाको खाल सञ्चालन गर्ने, अवैध मदिरा बनाउने र बिक्री वितरण गर्ने, वेश्यावृत्तिको धन्दा चलाउने, गुन्डालाई संरक्षण गर्ने, ठेकेदार, पीत पत्रकारिताको असंवैधानिक व्यापार गर्नेहरू जस्ता मानिसले गर्छन्। तसर्थ प्रहरी कस्तो बन्ने भन्ने कुरा प्रहरीको नेतृत्वले दिशानिर्देश गर्ने विषय हो। नीतिगत स्पष्टताको अभावमा जतिसुकै क्रान्तिकारी कुरा बोले पनि परिवर्तन भने आउन सक्दैन भन्ने कुरातर्फ समेत प्रहरी नेतृत्वको ध्यान आकर्षण हुनुपर्छ। अब पछिल्ला दिनमा महानिरीक्षकले होइन, गृहमन्त्री आफै महानिरीक्षक जस्तो बनेर प्रहरीको सरुवा बढुवामा सक्रियता देखाएका छन् र यो गर्नका लागि सङ्गठनका अधिकृतहरूको एउटा झुन्ड नै सक्रिय हुने गरेको पाइन्छ। नखाएको विष लगाउने, प्रतिशोध साध्ने र वर्दीको गलत प्रयोग अनि त्यसको उपयोग गरी राम्रालाई ठेगान लगाउन गृहमन्त्री नै अगाडि सरेको देखिएको छैन र? हेक्का होस्, हामी यस्ता गतिविधिलाई गहिरोसँग वाचडग भएर हेरिरहेका छौँ। श्यामश्वेत शैलीमा हाम्रा खोज आइरहनेछन्। हामी यस्ता चिरफारका विषय अझ लिएर आउनेछौँ। त्यसका लागि क्यानाडा नेपालको फेसबुक र युट्युबलाई फलो र सब्सक्राइब गर्नुहोला।